पोखराका विभिन्न ओडाबाट कास्की प्रहरीले 6 केजी 400 ग्राम सुन बरामद गरेको छ। अवैध तरिकाले सुन कारोबार भएको सूचनाको आधारमा कास्की प्रहरीले पोखरा महानगरपालिका 2, 3, 4 र वडा नम्बर 9 मा शुक्रबार छापा हान्यो। उक्त छापामा प्रहरीले 449 तोला 40 लाल सुन र 444 तोला चाँदी बरामद गरेको हो। प्रहरीले 11 जना भारतीयलाई अवैध रूपमा सुन कारोबार गरेको आरोपमा पक्राउ गरेको छ। 6 केजी 400 ग्राम सुनसँगै प्रहरीले 5,14,665 रुपैयाँ पनि बरामद गरेको छ। प्रहरीका अनुसार उक्त सामानसहित 11 जनालाई आवश्यक कारबाही तथा अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटोल पठाइँदैछ। अपरेसन येल्लो मेटल नाम दिएको उक्त अनुसन्धानमा प्रहरीले पक्राउ गरेका 11 जना मध्ये एकजना महिला छिन्।